सञ्चालिका टीका म्यामलाई अनि आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुने हाम्रा आदरणीय गुरु नेत्रबहादुर लामालाई अनि सम्पूर्ण शिक्षक साथीहरूलाई आजको कार्यक्रममा जुन हजुरहरूले एकदम भव्य बनाइदिनु भयो सबैजनालाई र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो तर्फबाट धेरै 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 नमस्कार। हामीले धेरै समयपछि, सायद म आएको एक वर्षपछि नै होला, आज कविता प्रतियोगिता जुन अतिरिक्त क्रियाकलाप अन्तर्गत रहेर कविता प्रतियोगिता गरेका थियौँ, जसमा भाइ बहिनीहरूको उल्लेख्य उपस्थिति देख्दाखेरि मलाई एकदमै रमाइलो लाग्यो। साहित्य र सिर्जनामा तपाईँहरूले देखाउनु भएको जुन एउटा उत्साह थियो, साँच्चै भोलिको दिनको लागि एउटा प्रेरणा बन्न सक्छ। यहाँबाट तपाईँहरूले केही सिकेर जानुहुन्छ भन्ने मलाई लागेको छ। निर्णय गर्नु आफैमा जटिल कुरा हो। कुनै पनि कुराको निर्णय गर्नको लागि एकदमै गाह्रो हुन्छ। यसमा पनि जो जो प्रतियोगीहरू सहभागी हुनुभएको थियो सबैको जुन रचनाले एउटा आफूले रचना गर्नुभयो भन्ने मलाई आशा छ। त्यो देख्दाखेरि सबैजना उस्ता उस्तै हुनुहुन्थ्यो, हामीलाई छुटाउन एकदमै गाह्रो लागेको थियो। त्यसमा पनि हामीले सबै कुरालाई हेर्नुपर्ने हुन्छ। कविता लेखनको लागि आवश्यक पर्ने त्यसका तत्त्वहरू, त्यसको तत्त्वहरूको आधारमा रहेर हामीले निर्णय गर्नुपर्ने हुन्छ, जसमा हामीले शीर्षक, मूलभाव, विषयवस्तु, प्रस्तुति जस्ता पाँचवटा कुराहरूलाई चाहिँ आधार मानेर हामीले हेरेका थियौँ। त्यो आधारमा हामीले पूर्णाङ्क 150 राखेका थियौँ, तिनजनाले गरेर 50-50 गरेर। अनि त्यो मध्ये कसले राम्रो गर्नुभयो ती तत्त्वहरूको आधारमा, कविता रचना गर्दा आवश्यक पर्ने तत्त्वहरूको आधारमा हामीले मूल्याङ्कन गरेका थियौँ। त्यसमा हामीले चारवटा तहमा विभाजन गऱ्यौँ। कक्षा 1 देखि 3 सम्मका साना भाइ बहिनीहरूलाई एउटा तहमा राखेर प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएको जुन एउटा निकाल्यौँ, हामीले रिजल्ट निकाल्यौँ। त्यसपछि 4 र 5 का भाइ बहिनीहरूलाई त्यसै गरी निकाल्यौँ। अनि 6 र 7 अनि 8 देखि 12 सम्मका भाइ बहिनीहरूलाई गरी 4 तहमा हामीले आजको यो कार्यक्रमको निर्णय गरेका छौँ। 11 र 12 को उपस्थिति नभएको कारणले हामीले 8 देखि 10 सम्मको चाहिँ हामीले प्रथम, द्वितीय र तृतीयलाई निर्धारण गरेका छौँ, जुन हामी अब म सुनाउन गइरहेको छु। हामी तिनजना निर्णायक मण्डलका म्यामहरूले, म एक्लैले यो निर्णय गरेको होइन, कदापि मैले मात्र निर्णय गरेको नसोचिदिनु होला। हामी तिनजनाले निर्णय गरेर जुन एउटा रिजल्ट निकालेका छौँ, प्रकाशित गरेका छौँ, यो धैर्यतापूर्वक सुनिदिनु होला। ल, कक्षा 1 देखि 3 सम्मका भाइ बहिनीहरूको पनि, साना भाइ बहिनीहरूको पनि धेरै उल्लेख्य उपस्थिति थियो, सहभागी हुनुभएको थियो। सहभागी नै सबैभन्दा ठुलो कुरा हो। यसरी अगाडि आएर बोल्न हामी त अझै लरबराउँछौँ भने तपाईँहरू यहाँ अगाडि आएर बोल्नु भनेको एउटा ठुलो कुरा हो। यो नै सबैभन्दा ठुलो उपलब्धि हो मेरो लागि। त्यसैले ती साना भाइ बहिनीहरूमध्ये पनि हामीले उत्कृष्ट मध्येको पनि सर्वोत्कृष्टको चयन गरेका छौँ, जसमा प्रथम स्थान हासिल गर्न सफल भएका छन् भाइ कक्षा 1 का भाइ प्रमित पाठक। उनको कविताको शीर्षक थियो हामी बालबालिका। एउटा समय सान्दर्भिक बालबालिकासँग सम्बन्धित भएर लेखेका थिए, जसमा पूर्णाङ्क 150 थियो। हामी तिनजना को नम्बर जोड्दाखेरि उनले 102 राम्रो नम्बर पाएका छन्। फेरि उनलाई एकदम जोरदार तालीले एकचोटि फेरि बधाई भनौँ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन् कक्षा 3 की बहिनी अमिषा लामा। उनले मेरो बाबा भन्ने शीर्षकमा कविता लेखेकी थिइन्। उनले पनि 150मा 80 नम्बर प्राप्त गर्न सफल भएकी छिन्। ल, जोरदार ताली बजाऊ साथीहरूलाई। त्यसै गरी तृतीय स्थान हासिल गर्न कक्षा 2 कै बहिनी नवीन लामा सफल भएकी छिन्। उनको कविताको शीर्षक थियो गरौँ मिली हिसाब। एउटा हिसाबसँग सम्बन्धित, गणितसँग सम्बन्धित भएर फरक शीर्षकमा अथवा विषयमा लेखेको उनको कविता हामीलाई राम्रो लाग्यो। आशा छ तपाईँहरूलाई पनि राम्रो लागेको थियो होला। उनले।
हामीले 1 देखि 3 सम्मको प्रथम, द्वितीय र तृतीयको नाम वाचन गरिसकेका छौँ। त्यसै गरी अब कक्षा 4 र 5 बीच भएको प्रतिस्पर्धामा प्रथम हुन सफल भएका छन् कक्षा 4 का भाइ कुशल लामा। उनको कविताको शीर्षक थियो तिमी कति महान आमा। त्यस शीर्षकमा उनले 150 पूर्णाङ्कमा 96 नम्बर ल्याउन सफल भएका थिए। सबले जोरदार ताली बजाउने। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन् कक्षा 4 कै बहिनी उचिता पाठक। उनको कविताको शीर्षक थियो राम्रो मान्छे बन भन्ने कविताको शीर्षक थियो, जसमा उनले 150 पूर्णाङ्कमा 92 नम्बर ल्याउन सफल भएकी छिन्। ल, त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल भएकी छिन् कक्षा 5 की बहिनी, जुन उनले पढ्दै गर्दा हाम्रा आँखा पनि रसाएका थिए, एकदम भावुक भएर यहाँ अगाडि स्टेजमा आएर आमाप्रति गर्नुपर्ने उनले जुन एउटा श्रद्धा, आमा शब्दले उनलाई जति भावुक बनाएको थियो, सायद हामी सबैलाई भावुक बनायो होला। त्यो कविता प्यारी आमा भन्ने शीर्षकमा वाचन गरेको कविता थियो। उनले 150 पूर्णाङ्कमा 73 अङ्क प्राप्त गरी तृतीय स्थान हासिल गर्न सफल भएकी छिन्। ल, प्रिमा छोइम, मैले नाम भनिनँ हो, प्रिमा छोइम लामा। ल, त्यसै गरी कक्षा 6 र 7 को हामीले दुईवटा कक्षालाई लिएर प्रतिस्पर्धा गराएका थियौँ। त्यसमा प्रथम स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी को होला? हामी अनुमान गरौँ त, को होला? साँच्ची हो? ल, तपाईँहरूको अनुमानले पनि काम गर्यो। बहिनी प्रमिसा पाठक। उनले अरूभन्दा भिन्न पृथक विषयवस्तु लिएर छोरी भन्ने शीर्षकमा नेपाली समाजमा एउटा नारीहरूलाई, छोरीहरूलाई हेर्ने दृष्टिकोण र त्यसले चाहिँ छोरीहरूप्रति भएको एउटा जहिले पनि हीनता भाव, छोरीलाई म छोरी हुँ, मैले के गर्न सक्छु र भन्ने हामीप्रतिको भाव र हाम्रा बुवा आमा अथवा समाजको भावलाई चाहिँ उनले छर्लङ्ग कवितामा उतारेकी थिइन्। त्यसैले प्रमिसा पाठकको छोरी भन्ने कविताले 150 पूर्णाङ्कमा 101 अङ्क, सबैभन्दा बढी अङ्क प्राप्त गर्न सफल भएको थियो। ल, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी आङसाङ लामा। उनको आमा भन्ने उनको कविताको शीर्षक थियो आमा। आज धेरै जस्तो सहभागीहरूले आमा बुवासँग सम्बन्धित भएर कविता लिएर आउनुभएको थियो। त्यसमा पनि उत्कृष्ट बन्न सफल भएकी छिन् बहिनी आङसाङ लामा। उनको आमा शीर्षकले 97 अङ्क प्राप्त गरेको छ। ल, बधाई छ सबैले, ताली पड्काउने। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल भएकी छिन् कक्षा 7 कै बहिनी कोला विमला पाठक। हाम्रो विद्यालय भन्ने शीर्षकमा उनले कविता लेखेर ल्याएकी थिइन्, जसमा 150 नम्बरमा उनले 90 अङ्क प्राप्त गर्न सफल भएकी छिन्। ल, अब हामी नतिजा सुन्ने अन्तिम अब उसमा पुगिसकेका छौँ। अब 8 देखि 12 सम्म भनेका थियौँ, 11 र 12 का विद्यार्थीहरू उपस्थित हुनु भएन, त्यही भएर 8 देखि 10 सम्मका भाइ बहिनीहरूलाई उहाँले लेख्नु भएको कविताको शीर्षकको आधारमा हामीले प्रथम, द्वितीय र तृतीय स्थानमा छनौट गरेका छौँ। त्यसमा प्रथम स्थान हासिल गर्न सफल भएको छ नेपाल फर्क है युवा भन्ने शीर्षकको कविता। कसले लेखेको थियो? हो, त्यसैले मञ्जना गौतमले चाहिँ प्रथम स्थान हासिल गर्न सफल भएकी छिन्। उनले अहिलेको नेपाली समाजको जल्दो बल्दो परिस्थिति, स्थिति, जति पढे पनि विदेशमै पलायन हुनुपर्ने जुन नेपालीहरूको एउटा संस्कारै जस्तो बसिसकेको अवस्थाको चित्रण गर्दै कविता लेखेकी थिइन्। त्यो कविताले 150 पूर्णाङ्कमा 97 नम्बर ल्याउन सफल भएको छ। त्यसैले उनी प्रथम भएकी छिन्। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन् कक्षा 10 कै बहिनी मुस्कान तामाङ। उनको कविताको शीर्षक थियो छिन्। त्यसै गरी तृतीय स्थान हासिल गर्न कसले ल्यायो तृतीय स्थान अनुमान गर्न सकिन्छ? ल म आफै भन्छु, हामीले निर्णय गरे अनुसार र हामीले जुन एउटा निश्चित क्षेत्र बनाएका थियौँ मूल्याङ्कनको, त्यो मूल्याङ्कनको आधारमा कक्षा 9बाट सोनिका लामाले रोकौँ विनाश भन्ने कविताबाट तृतीय स्थान हासिल गर्न सफल भएकी छिन्। यो पनि अरू कविताभन्दा भिन्न खालको थियो। अहिले नेपाली समाजमा देखेको दिनानुदिन डढेलो लाग्ने, वन्यजन्तुहरूको शिकार हुने र वनको संरक्षण नहुने, हाम्रो वरपरको वातावरणको संरक्षण नहुनेलाई उनले यसमा मार्मिक रूपमा प्रस्तुत गरेकी थिइन्। त्यसैले हामीले आजको यो नतिजा यसरी समापन गर्यौँ। नतिजा प्रकाशनको क्रममा केही कतै गल्ती कमी कमजोरी भएको हुन सक्छ, तर हामीले तिनैजनाले निश्चित हामीले के मूल्याङ्कनको आधार बनाएर यो मूल्याङ्कन गरेका छौँ। आशा छ सबैले यो सहज हुन्छ भन्ने। त्यसैले अब जो जसले प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुनुभयो उहाँहरूलाई धेरै धेरै बधाई र अरू बाँकी जो जो सहभागी हुनुभयो उहाँहरूलाई पनि धेरै बधाई। एकचोटि उहाँहरूको लागि पनि जोरदार ताली बजाएर हामी।
र प्रतियोगी भाइ बहिनीहरूमा विशेष धन्यवाद। र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निम्ति कार्यक्रम अवधिभर धैर्यताका साथ बसिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा धन्यवाद। र आफू बस्ने बेन्चहरू आफ्नो क्लासमा लगिदिन म विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।